फसियो है, फसियो है। यो ट्राफिकको कन्टेन्ट मात्र आउनु थाल्यो भन्ने धेरै भनिरहेको छन् होइन, तर अब राइड जाँदाखेरि यस्तै यस्तै परेर हुन्छ क्या। कटुङ चाहिँ जाने बाटो कता होला दाइ?
कता कता म कुल्लु जानु पनि जाठो कता हो कता, जाठो कता हो कता, जाठो कता हो कता।
Hello and namaste everyone, welcome back to another vlog. It's me, Mero Vlogs Nepal. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज अहिलेसम्म। अनि धेरै धेरै सपोर्ट गर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद गाइज मनदेखि नै है। ल जाम पर्दिर को सातो बाटो चोकमा चाहिँ प्रायः जामै हुन्छ क्या। लिमिट हेरेर हिँड, लिमिट गाइज। यहाँ चाहिँ है अब ओभर स्पिडिङको अलिकति चेकिङ धेरै हुन्छ, त्यही भएर एकदम लिमिट हेरेर 40-50 को लाइनमा हिँड्नुपर्छ, 40-42। अनि guys thanks a lot for 10K subscribers. अनि गाइज जो पनि यो भ्लग हेर्दै हुनुहुन्छ है, तपाईँहरूकै सपोर्टले गरेर, तपाईँहरूकै मायाले गरेर आज यहाँसम्म पुग्नलाई म होइन जो सफल भइरहेको छु। अब नेक्स्ट नेक्स्ट पनि होइन गाइज यसरी नै गरिदिनु भयो भने अझै म केही हदसम्ममा अझै अगाडि बढ्न सक्छु। अब I am nothing without you guys है, अब तपाईँहरू बिना म केही पनि गर्नु सक्दिनँ है। अब त्यही भएर गाइज यतिसम्म माया गरिदिनु भयो, माया देखाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि गाइज अब नयाँ नयाँ कन्टेन्टहरू आउँदैछ, अनि प्लस हाम्रो आउट अफ भ्यालीको राइडको प्लानिङ पनि है भइरहेछ हुन चाहिँ, अब यो चैततिर भइरहेछ। सो गाइज चैततिरको लागि राइड चाहिँ अब आउट अफ भ्यालीको प्लान भइरहेछ। सो स्टे ट्युन गाइज, अनि यसरी नै माया गरिदिनु होला फेरि पनि भन्दैछु। अहिले चाहिँ म गोर्खो आइपुगेँ, अनि आज हामी कहाँ जानु लागेको भनेर चाहिँ म तपाईँहरूलाई टक्क बाटोमा सुनाउँदै जान्छु है। गाइज अहिले चाहिँ हामी गोर्खो चोकमा छौँ। यहाँ चाहिँ एकजना साथीलाई वेट गरिरहेको छौँ हामी। अब कतिखेर आइपुग्छ हेरौँ, ऊ आइसकेपछि हामी सँगै जान लाग्छौँ। सो के गर्ने? ए ल जाउँ। ऊ चाहिँ अगाडि पुगिसकेको रहेछ पुलभन्दा, हामी चाहिँ यहाँ पछाडि वेट गरेर आएको फेरि। सो गाइज आज चाहिँ हामी भक्तपुरमाथि पाइलट बाबातिर जान्छौँ। अनि पाइलट बाबामा चाहिँ त्यहाँ एउटा हाम्रो कस्तो भने यो एरोप्लेन जस्तो एउटा स्ट्रक्चरको ठाउँ छ मुनिपट्टि ग्राउन्डमा, त्यहाँ चाहिँ हामी अहिलेसम्म गएको छैनौँ। सो जहिले पनि हामी पाइलट बाबाको राइड हुँदाखेरि चाहिँ माथिसम्म मात्र जान्थ्यौँ, आज चाहिँ हामी त्यहाँ जान्छौँ गाइज है। अनि गाइज त्यहाँ गएर चाहिँ हामी फोटोहरू खिच्छौँ, भिडियोहरू लिन्छौँ। अनि गाइज फोटो चाहिँ है मैले जहिले नै इन्स्टाग्राममा हालिदिरहेको हुन्छु। सो गाइज जो जसले इन्स्टाग्राममा फलो गर्नुभएको छैन इन्स्टाग्राममा फलो गरिदिनु होला। सो जुन जुन ठाउँमा हामी पुगिरहेको हुन्छौँ त्यहाँको सबै अपडेट भइरहेको हुन्छ क्या। अब फर्स्टमा म कहाँ घुम्न गइरहेको छु अपडेट पनि इन्स्टाग्राममा पाउनुहुन्छ गाइज। सो तपाईँहरूले इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ। एन्ड इन्स्टाग्रामको लिङ्क चाहिँ गाइज है मैले मुनि राखिदिएको छु। So go check it out and follow गरिदिनु होला। उयो हो जस्तो छ सुमन है। आज चाहिँ हामी तिनजना हुन्छ गाइज, दुईवटा ब्ल्याक एनएस, म चाहिँ एउटा गोरो एनएस है। यस्तै हो गाइज, मान्छे कालो भयो भने बाइक गोरो छ भइहाल्यो नि होइन। उल्लु लुल्लु लुल्लु उल्लु लुल्लु लुल्लु उल्लु लुल्लु लुल्लु हानिदिउँ हानिदिउँ हानिदिन्छ है एक लट। खतरा जाम भइदिएर क्या, कति बेर कुर्दाखेरि पनि है जामै नखोलिदिएर। आज शनिबार पनि कस्तो धेरै क्या गाडीहरू मान्छेहरू, आज शनिबार जस्तो लागिरहेको छैन मलाई। केटाहरूलाई त सर्च गर्ने बेला भइसक्यो त यार, कहाँ कहाँ हो कहाँ कहाँ हो, खोज्ने बेलै भयो क्या, खोज्ने बेलै। किधर हे वो लोग किधर हे, सर्च गर्ने बेला भयो गाइज। खोज खोज खोज, ऊ पऱ्यो रहेछ ल, भेटिहाल्यो। आज त मिठो वेदर भइरहेछ क्या, हिजो पानी परेको थियो नि त बेलुका, यतातिर। अनि आज बिहान चाहिँ पुरा मिठो वेदर भइरहेछ क्या, घाम पनि लागिरहेछ, प्लस दामी दामी देखिरहेछ क्या, क्लियर वेदर। ओहो झन्डै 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 दुर्घटना भएको। फेरि यहाँ पनि जाम छ नि, भर्खरै जाम पऱ्यो, फेरि जाम। पेट्रोल हालिदिइहालौँ जाम पछि खोलिएर। हालिदिउँ न, 500 हालिदिउँ। ल welcome to the Bhaktapur road. जो पनि आउट अफ भ्यालीबाट हेर्दै हुनुहुन्छ है, यो चाहिँ अब जस्ट भक्तपुरको हाइवे भनौँ। ओइ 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 ओइ, मिरर हेरेर काट्दैछु अब। ऊ स्कुटर ऊ ए नसकिनु भयो बे। ल अब मेरो पालो। केटोले जहिले साइड लाइट भने त ठ्याक्कै निभाइदिएर क्या, केटोले जहिले साइड लाइट निभाउनु बिर्सिन्छु भने ठ्याक्कै निभाइदिएर भने कस्तो टाइमिङ होला त। एकजना चाहिँ पछाडि नै छुट्यो है गाइस, ट्राफिक लाइटले गरेर। सो हामी एकछिन यहाँ कुर्छौँ फेरि, आज चाहिँ कुरुवा कुरुवा भइरहेछ। आयो आयो बत्तिँदै गयो जाउँ। म पनि जोइन हुन्छ है त। लडी सोल्टी आउँदैछ पछाडि है। आज त जामै जाम हो, डेन्जर डेन्जर जाममा परिन्छ जस्तो आज। प्रायः जस्तो यो रोड चाहिँ है शनिबार खुल्लै हुन्थ्यो, अनि बिहान बेलुका चाहिँ त्यो आउट अफ भ्यालीबाट आउने गाडीहरू चाहिँ धेरै भएको कारणले अलिकति प्याक हुन्थ्यो क्या, जस्ट बिहान र बेलुका है। खै आज चाहिँ के भएको, एकदमै जामै जाम परिरहेको छ यहाँसम्म चाहिँ। अब अगाडि के छ let's see, हेरौँ गाइज, एउटा मिठो राइड पनि जाओस् होइन। ए हात दिइरहेछ सोल्टी, उतैबाट गयो फेरि, यताबाट आऊ यताबाट। ट्रकहरूको भरै हुँदैन क्या, आफ्नो सेफ्टी आफैले अप्नाउनु पर्छ क्या। ल गाइज राइड इन्जोय गर्नु होला। ओ माका ट्राफिक दाइ बसिरहनु भएको छ, दह्रो चेकिङ। ल
No! God, please, no! No! No!
फसियो है, फसियो है, भागिदिरहेको क्या। ल सोल्टी त स्योर अगाडि समात्छ यार, स्योर अगाडि समात्छ, कन्फर्मै हो यार। ओए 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 अगाडि समात्छ, अगाडि समात्छ भनेको केटो फेरि अगाडि समात्छ क्या, छड्के लागौँ न, छड्के लागौँ न। भागिदिरह यार सोल्टी त, एपिक भइदिरह क्या, मैले नदेखिदिरह। गाह्रो छ नि, गाह्रो छ। हामी चाहिँ गाइज अब त्यहाँबाट ठ्याक्क जाम खोल्ने बित्तिकै आइरहेको थियौँ, आफ्नै सुरमा आइरहेको थियौँ। अनि ट्राफिक दाइ पनि टक्क अगाडि चेकिङमा बस्नु भएको रहेछ, रोकिरहेको थियो। अब सोल्टी भाग्दियो है। अब जस मलाई चाहिँ रोक्ला जस्तो लागेन, अनि म पनि निस्किदिएँ क्या। अब मलाई हात पनि दिएन, खै मलाई चाहिँ केही पनि भनेन, जस उसलाई चाहिँ रोक्ने ट्राई गरिरहेको थियो। एपिक झन्डै आज 10,000को सोल्टीको त्यो टेल लाइट काटेछ, अब त्यसको 8,000 है। अस्ति अब मलाई नै वार्निङ दिइसकेको थियो एकचोटि। अब जस मेरो चाहिँ टेल लाइट नहुँदाखेरि काटेको थियो, उसको चाहिँ अब त्यो टेल काट्यो भएर 8,000 त हानिहाल्थ्यो नर्मल्ली। अनि ओभर स्पिडिङमा हान्थ्यो होला 1000 रुपियाँ, गर्दाखेरि लगभग 9,000 9,500 हान्थ्यो होला।
अब मेरो च्यानलमा चाहिँ गाइज है सबैजनाले भनिरहेछ है, के भनिरहेछ भने यो ट्राफिकको कन्टेन्ट मात्र आउनु थाल्यो भन्ने धेरै भनिरहेछन् होइन। तर अब राइड जाँदाखेरि यस्तै यस्तै परेर हुन्छ क्या। अब हामीले नै सोचेर है ट्राफिकको कन्टेन्ट बनाउँछु भनेर सोचेर चाहिँ हामीले बनाएको हुँदैनौँ है। अब यस्तै यस्तै भइरहन्छ, यस्तै यस्तै परिरहेको हुन्छ, त्यो अनुसारले पनि अब निस्किहाल्छ क्या कन्टेन्ट। सो गाइज ट्राफिकको कन्टेन्ट हामीले है अब क्रिएट गरेर बनाएको होइन, जस भइरहेको हुन्छ, के गर्नु, नराम्रो नसोच्नु होला। अनि अब आजको स्केपको कुरा गर्दाखेरि पनि अब त्यही हो, त्यस्तो नराम्रो नसोचिदिनु होला है। अब जस्ट रोकेको थियो, ऊ भागिदियो, अब के गर्नु होइन, यस्तै हो भइरहेको छ। हाम्रो आर्मी दाइलाई थाहा होला, अब आर्मी दाइ यहाँको ड्युटी गरिरहनु भएको एज लोकल जस्तो नै हुनुहुन्छ नि त। एकचोटि आर्मी दाइलाई सोधौँ। मिठो दाइ, यो यहाँनिर एउटा जस्तो त्यो एरोप्लेन जस्तोको स्ट्रक्चर छ भन्थ्यो नि, कता हो?
यो उताबाट माथि जाने बाटो छ क्या,
यो मन्दिरबाट
कटुन्जे साइडमा।
कटुङ्जे जाने बाटो भन्ने कति टाइम लाग्ला यहाँबाट?
तपाईँको बाइकमा 10 मिनट लाग्छ।
10 मिनट। भनेपछि यहाँ ऊबाट पाइलट बाबा सिधा भयो, यता राइट लिनु पऱ्यो हामीले है कटुङ्जे।
पारिपट्टि गाउँ छ नि, त्यति साइडमा।
हजुर त्यतै साइडमा। हवस् दाइ धन्यवाद, जाउँ ल कटुङ्जे। गाइज तपाईँहरूले सुन्नुभयो होला है, अब म पनि अननोन छु, सो तपाईँहरूले जे सुन्नुभयो मैले पनि त्यही राख्दैछु। अनि हामी चाहिँ यहाँ अगाडिबाट त्यो मन्दिर छ अरे, मन्दिरबाट चाहिँ हामी राइट लागेर कटुङ्जे भन्ने ठाउँतिरको गाउँतिरै हो भन्नुभयो, जस्ट त्यहाँ जाउँ। अनि यहाँ अगाडिबाट हामी राइट लागौँ अनि इन्जोय गर्नु होला। लु अस्तितिरको सबै अफ रोड भइरहेको थियो है राइट, त्यही भएर नटहरू पनि पुरा लुज भइरहेको थियो। हजुर यहीँनिर प्लेनको बाटो सोधेको अरे, प्लेनकै बाटो सोधेको, तर त्यो प्लेन चाहिँ होइन, जस्तो जस प्लेनको जस्तो एउटा स्ट्रक्चर चाहिँ छ क्या। अब जो पनि पाइलट बाबा सबैजना आइरहनु भयो होला, तर त्यो ठाउँ नपुग्नु भएको होला। सो त्यो ठाउँ आज म देखाउँछु गाइज। अब जो जो जानुभयो है जानु भएर होला, अब हामीलाई चाहिँ एक्ज्याक्टली थाहा भएन। एउटा माथि यहाँ कटुन्जे जाने बाटो भन्थ्यो, अब यता हो कि यता हो फेरि? यो कटुङ्जे जाने बाटो कता होला दाइ?
खै कता कता म नि गुन्डु जानु पनि जाँठो कता हो कता, गुन्डु जानु कता यताबाट हो त?
गुन्डु खै हामीलाई पनि थाहै छैन दाइ।
फोन आइरहेछ फेरि यही बेलामा।
ए ल दाइ हामी पऱ्यो भने सोध्छु। कटुङ्जे दाइ, यो कटुङ्जे जाने बाटो कता हो? थाहा छैन है, कहाँतिर होला कटुङ्जे? म सोधेर आउँछु है दाइ। त्यो एउटा प्लेनको जस्तो स्ट्रक्चर छ नि यहाँ यतातिर छेउछाउ, कताबाट जाने हो? यताबाट जाने हो? हजुर त्यता जाने हो। ए ल दाइ धन्यवाद। ए ऊ यहाँ रहेछ त, मुनि देखिरहेको छ त, ऊ यतापट्टि धेरै टाढा छैन रहेछ त। यहाँनिर चाहिँ सही छ क्या। ओहो के ल्याइदिने रे, चढौँ न त। ओए आउन चढौँ, मङ्की बनाउँ न आऊ। यत्रो फलाम युज गरेर चाहिँ है के बना होला है, तर यहाँबाट अलिक गाह्रो हुन्छ यार, हात चिप्लिन्छ।
यहाँ
ल मङ्की
जम जम जम
कुन बाँदर हो भन तिमी? ढेँडो बाँदर कि नर्मल बाँदर कि कालो बाँदर कि? ओए प्यान्ट च्यातेलाई लास्टमा अरूलाई भन्नु आफ्नै प्यान्ट च्यात्यो भने छैन। ओए झन्डै आएको मतिर अमाकुरी आफै बाँदर बन्ने बेला हो त। ओ आइया हो झन्डै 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 सही होला, सुइँ लगेर माथि उडाउन चाहिँ दामी हुन्थ्यो होला, तर ड्रोन छैन गाइज हामीसँग। Let's go, let's go. यहाँबाट चाहिँ यो बिचमा बसेर फोटो खिच्दा चाहिँ राम्रो आउँछ यार, मान्छे भएन भने। ल गाइज, अब चाहिँ हामी फोटोसोटो खिच्छौँ। सो फोटोहरू चाहिँ इन्स्टाग्राममा चेक गर्नु होला है। सी you later on, बाइकमा भेटौँला एकैचोटि। ल जाम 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 जाम। हैट, कति धेरै प्याक हौ। ओए गाह्रो छ नि, गाह्रो छ। अघि जुन बाटो आएको त्यही बाटो। अब हामी चाहिँ यहाँबाट पाइलट बाबा जान्छौँ, अनि पाइलट बाबाबाट चाहिँ लाकुरी भन्ज्याङ हुन्छ गाइज है। अनि यो भ्लग चाहिँ लामो हुन्छ भनेर मैले दुईवटा भ्लग बनाउँछु गाइज यसको पनि। अब एउटा चाहिँ अब राइड टु पाइलट बाबा होइन, यहाँसम्म जस यो ठाउँलाई के भन्छ पाइलट बाबा नै भनिन्छ। अब यो एरोप्लेन राखेको चाहिँ के छ एक्चुअली मलाई थाहा छैन। सो दुईवटा भ्लग हुन्छ। Stay tuned and next vlog is coming soon guys. So आजको लागि bye bye and see you later on guys.